हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर सन्तान भेटिने आशामा अहिले उहाँ बुवा हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। विगत 9 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा कहाँ गएको हो केही अत्तोपत्तो छैन। आज सन्तान जन्माउनु भयो, 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा आज छोरालाई जन्म दिनुभयो। तर आमा अहिले सन्तान हराएको पीडामा हुनुहुन्छ, बुवा सन्तान हराएको पीडामा हुनुहुन्छ। कहाँ छ, के गर्दैछ, केही अत्तो पत्तो नभएर भेटिने आशामा मनभरि पीडा बोकेर आँखाभरि आँसु लिकेर अहिले सन्तान खोज्न यहाँसम्म आइपुग्नु भएको छ। हजुरहरूलाई नमस्कार है।
नमस्कार।
नरुनुहोस् न, नरुनुहोस्। हजुरको शुभ नाम?
श्यामबहादुर भन्थ्यो र नागरिकतामा त के अरे नागरिकताको नाम चाहिँ सोमबहादुर।
श्यामबहादुर के? श्यामबहादुर के? सोमबहादुर के?
सोमबहादुर सार्की।
सार्की। हजुरको घर कहाँ?
के अरे अब खैरेनी गाउँपालिका।
आउबो खैरेनी गाउँपालिका।
हजुर।
छोराको नाम के हो?
सुजन।
एकजना बोलिदिनु है।
सुजन नेपाली।
सुजन नेपाली। हराएको 9 वर्ष भयो।
भयो।
कहाँ जान्छु भनेर हिँडेको छोरा कसरी हरायो त?
इन्डिया गएको त इन्डिया हो, दिल्लीमा, नयाँ दिल्लीमा बस्छु भन्थ्यो।
कुन ठाउँ इन्डिया?
अनि गएको पछि नि त्यही 2 वर्ष जति त सम्पर्क गरिरहेको थियो, साथीहरूको मोबाइलबाट गर्थ्यो क्या। अनि त्यहाँबाटै पछि म पैसा पठाइदिन्छु नआत्तिनु भन्दै थियो, त्यहाँदेखि मेरो मोबाइल हरायो। अनि त्यो सेभ भएको नम्बर हराइहाल्यो। अनि अर्को निकाल्दाखेरि त्यो सेभ नम्बर रहेन, उसले फोन गरेन।
ए,
अनि यहाँ छु आउँछु थाहै छैन।
कति वर्षको पुगे त छोरा अहिले?
अहिले 24 लाग्यो।
बल्ल। केही भन्न मन छ छोरालाई?
छोरालाई अब के भन्ने, छिटो घर आइदेऊ, अब हामीलाई पीडा भइरहेको छ, तिमी कहाँ छौ के छौ,
भेट्नु मन छ?
भेट्न मन छ।
त्यस्तो बिरामी त्यस्तो केही हो र छोरा? त्यस्तो मानसिक रूपमा बिरामी, त्यस्तो अस्वस्थ केही?
होइन, छैन छैन, केही पनि थिएन क्या, वहाँ गएर भयो भगवान् जाने।
इन्डियाको कुन ठाउँमा केही याद छ?
नयाँ दिल्ली भन्थ्यो, अब गाडी चलाउने हो भन्थ्यो के अरे, अनि त्यहाँबाटै ट्रक चलाउने हो भन्थ्यो। अरू सुजन।
के नाम रे? सुजन सार्की सम्पर्कविहीन भएको आज यतिका समय भयो। परिवार अति आत्तिएको छ। आमा बुवा बोल्न सक्ने अवस्थामा हुनुहुन्न। हेर्नुहोस् न, आँखाभरि आँसु। एउटा बा आमाको सन्तानप्रतिको प्रेम साँच्चीकै फरक कुरा हो। एउटा आमाका लागि सन्तान, एउटा बाका लागि सन्तान, छोरो एउटा हुर्किएको सन्तान हराएको छ। एउटा परिवारका लागि त कति वज्रपात हो, सायद कल्पनाभन्दा बाहिरको कुरा हो। 9 वर्ष हो, अत्तो पत्तो छैन। कहीँ कतै कसैले कुनै अवस्थामा इन्डियामा अथवा कहीँ कतै भेटेदेखि खबर गरेर यो परिवारको आँसु पुसिदिउँ, यी बाबाआमाको आँसु पुसिदिउँ। अहिले आबु खैरेनी तनहुँदेखि सन्तान भेटिने आशामा चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। कोही कसैलाई उहाँको बारेमा, सुजनको बारेमा जानकारी छ, खबर छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर हो 98514941, 9855051341 मा फोन गरेर मानवीय कर्म गरिदिन, सहयोग गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।